नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
अध्यक्ष ओलीलाई नेतृत्वबाट हटाएर नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने मत एमालेभित्र बलियो बनेको नेताहरूको दावी। निर्विकल्प नेतृत्वमा रहेका ओली शीर्ष नेताहरूको दबावमा।
15औं महाधिवेशनको मिति यथावत राख्ने कंग्रेस केन्द्रीय कार्य समितिको निर्णय। विधान, संविधान र अदालतको आदेशले बाध्य बनाएको सभापति थापाको प्रश्नोक्ति।
प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीचको राजनैतिक टकराव सतहमै छताछुल्ल। विगतका सरकारमाथि भ्रष्टाचारदेखि गुण्डाराजसम्मको आरोपपछि संसदमा चले जुहारी।
इरानसँगको वार्तामा अवरोध गरे ओमानमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। मध्यस्थकर्ता नै निशानामा परेपछि मध्यपूर्व तनाव नयाँ मोडमा प्रवेश।
र टप एन्ड T20 series खेल्न नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान। न्युजिल्यान्ड ए, तास्मानिया र साउथ अस्ट्रेलियासँग पनि अभ्यास खेल खेल्ने।
ग्लोबल न्युज अब विस्तारमा। लामो समयदेखि नेकपा एमाले भित्र शक्तिशाली र निर्विकल्प नेतृत्वका रूपमा स्थापित अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नै पार्टीका शीर्ष नेताहरूबाट दबावमा पर्न थालेका छन्। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको पराजयपछि नेतृत्व र कार्यशैलीमाथि उठेको प्रश्न अब अनौपचारिक छलफलमा मात्रै सीमित छैन। पार्टी पुनर्गठनदेखि नेतृत्व रूपान्तरणसम्मको बहस औपचारिक दस्तावेजमै प्रवेश गरेको छ। ओलीलाई नेतृत्वबाट हटाएर नयाँ पुस्तालाई कार्यकारी जिम्मेवारी दिनुपर्ने मत समेत एमालेभित्र बलियो बन्दै गएको नेताहरूको दाबी छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको पराजयले नेकपा एमालेलाई संगठन, नेतृत्व र राजनीतिक कार्यदिशामाथि पुनर्विचार गर्नुपर्ने दबाव बढाइएको छ। निर्वाचनपछि पार्टीभित्र बढेको असन्तुष्टि अहिले नेतृत्व परिवर्तनको बहससम्म पुगेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेल सम्मिलित उच्च स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले तयार पारेको प्रतिवेदनमा पार्टीको पुनर्गठन र अन्तर्पुस्ता नेतृत्व विकासको विषय उठाइएको बताइएको छ। वरिष्ठ नेताहरूलाई मार्गदर्शकको भूमिकामा राख्दै नयाँ पुस्तालाई कार्यकारी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बहसले ओलीको नेतृत्वमाथिको दबावलाई थप बल दिएको नेताहरू बताउँछन्। निर्वाचनको परिणामले एमालेको परम्परागत जनमतमा समेत गम्भीर धक्का पुगेको पार्टीभित्रको बुझाइ छ। जनमतको सम्बन्ध कमजोर हुँदै गएको र बदलिएको जनअपेक्षालाई एमाले आफ्नो राजनीतिक एजेन्डामा समेट्न नसकेको नेताहरूको विश्लेषण छ। अब जनताले उठाएका मुद्दालाई बोकेर संगठन र नेतृत्व दुवै पुनर्गठन गर्नुपर्ने उनीहरूको तर्क छ। कार्यदलको प्रतिवेदनमाथि गम्भीर छलफल गरी त्यसैका आधारमा पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने आवाज एमाले भित्र उठिरहेको छ।
जुन दिन मन लागे त्यही दिन नेतृत्व परिवर्तन, जसलाई मन लागे त्यसैलाई भने अनुसारै नेतृत्व परिवर्तन हुने नेकपा एमालेमा स्थिति छैन। विधि र प्रक्रिया अनुरूप संस्थागत रूपमा नै हामी चल्ने भएकोले गर्दा संस्थागत रूपमा नै बैठक बसेर निर्णय गरेर अगाडि बढ्छौँ। तर तुरुन्तै बाहिर आए जस्तै अझै एमाले विरोधीहरूले चाहे जस्तै अथवा एमाले भित्रकै कसैलाई उचालेर अनि कसैलाई पछारेर अनि एमालेलाई चाहिँ राम्रो बनाउँछु भनेर देखाएर नक्कली कुरा गर्नेहरूको पछि एमाले लाग्दैन।
सचिवालयमा ओली नेतृत्व अल्पमतमा देखिएको दावी भइरहँदा केन्द्रीय कमिटिमा भने ओली पक्षकै प्रभाव बलियो रहेको नेताहरू बताउँछन्। त्यसैले नेतृत्व परिवर्तन तत्काल सम्भव हुने भन्दा पनि विधान महाधिवेशन र संगठनात्मक प्रक्रिया मार्फत अघि बढ्नुपर्ने मत पनि उत्तिकै बलियो छ। ओली पक्षधर नेताहरू भने पार्टी अध्यक्षलाई हटाउने प्रयासलाई अस्वीकार गर्छन्। उनीहरूका अनुसार एमाले विधान र प्रक्रियाबाट चल्ने पार्टी भएकाले कसैको असन्तुष्टि वा दबावका आधारमा नेतृत्व परिवर्तन हुन सक्दैन। विधान महाधिवेशनबाट संगठनको ढाँचा र 11औं महाधिवेशनबाट नेतृत्व चयन भइसकेको अवस्थामा नेतृत्व परिवर्तनका लागि पनि त्यही संवैधानिक तथा संगठनात्मक प्रक्रिया पूरा गर्नुपर्ने ओली पक्षको तर्क छ। एमाले विरोधी शक्तिले कार्यकर्ता उचालेर ओलीलाई नेतृत्वबाट हटाउन खोजे पनि त्यो सम्भव नहुने उनीहरूको दावी छ।
जनताले एमालेलाई पुनर्गठित भएर आऊ भनेर भनेको अवस्था छ। त्यसकारण हामी चाहिँ पुनर्गठनतर्फ लागेनौँ र पार्टीलाई पुनर्जागृत गर्ने ढङ्गले गएनौँ भन्दाखेरि चाहिँ यसको सजाय फेरि हामीले बिहोर्नु पर्ने हुन्छ। फेरि हामीले सजाय बिहोर्यौँ भने उठ्न धेरै मुस्किल पर्ने हुन्छ। त्यसकारणले पार्टी केन्द्रीय सचिवालयले पनि यो कुरा, यो चाहिँ पुनर्गठनको एजेन्डालाई देशव्यापी रूपमा छलफल पनि गर्यो, कार्यदल पनि बनाएको छ, त्यसले एउटा रिपोर्ट पनि तयार गरेको छ। अब त्यो रिपोर्ट उप हामीले गम्भीरतापूर्वक छलफल गरौँ र एउटा टुङ्गो गरेर अगाडि बढौँ र जनताको आवाजलाई सिरोपर गरेर अगाडि बढौँ, सङ्कल्प गरौँ, पार्टीलाई पुनर्जागृत गरौँ र चाहिँ यो पार्टी एउटा जनताको जीवनमा बदलावको लागि निर्माण भएको पार्टी हो, देशको अवस्थामा परिवर्तन ल्याउनको लागि निर्माण भएको पार्टी हो। त्यसकारणले त्यही एउटा चाहिँ पार्टीको उद्देश्यलाई शिरमा राखेर सबै अगाडि बढौँ भन्ने कुरा हो।
तर निर्वाचनपछि पहिलो पटक एमालेभित्र नेतृत्वको विकल्प र पुस्तान्तरणको बहस यसरी सतहमा आएको छ। एकातिर ओलीको नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्ष विधि र प्रक्रियाको प्रश्न उठाइरहेको छ भने अर्कोतिर पार्टीलाई नयाँ जनमत र बदलिएको राजनीतिक परिवेश अनुसार अघि बढाउन नेतृत्व परिवर्तन अपरिहार्य रहेको आवाज उठिरहेको छ। अब प्रश्न ओलीको निरन्तरता वा बर्हिगमनको मात्र होइन, एमाले निर्वाचनको धक्का स्वीकार गर्दै नेतृत्व, संगठन र राजनीतिक कार्यदिशामा कति ठूलो पुनर्गठन गर्न सक्छ भन्नेमा केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। गत फागुनमा भएको निर्वाचन परिणामलाई लिएर सुरु भएको नेतृत्व परिवर्तनको बहस एमालेभित्र दुई गुणा दिन दुई गुणा रात चौगुणा बढिरहेको छ। बहुमत संख्या नेतृत्व परिवर्तनको पक्षमा देखिँदा वर्तमान समयमा पार्टी अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा नेतृत्व नछाड्ने अडानमा देखिएका छन्। नेता कार्यकर्तादेखि साधारण सदस्यसम्मले नेतृत्व परिवर्तनको माग गरिरहेको सन्दर्भमा आजको ग्लोबल भोइसमा पनि हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमालेमा चर्किएको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो केही होइन, यो ओलीको जात्रा हो। अब यो जात्राले केही पनि गर्दैन हजुर, केही गर्नेवाला छैन। यो बहस पनि होइन, वैचारिक कुरा पनि होइन, केही पनि होइन। यो उहाँहरूको यो मासिएको मेलो सिद्धिनु भयो, केही पनि छैन। अब मसान घाट, अब मसान घाटको लासले के गर्छ भन्न त कुनै कुनै साहित्यकारले त्यो लास पनि चलमलाउँछ भनेका छन्। त्यो ओली राजनीतिमा महालास भयो क्या, महालास, महालास। कोही पनि आउनु सक्दैन, हुनै सक्दैन, यो नहुने कुरा, सकियो, केही पनि छैन। कम्युनिस्ट के छ र अब?
राजनीतिक परिवेशमा त अब सम्बन्धित पार्टीलाई ती पदाधिकारीलाई सोद्धा राम्रो होला, तर अहिलेको समय परिस्थिति अनुसार र यौन एउटा नवप्रवर्तनसहितको युवा अवस्थाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मान्यता बढ्दै आएको चाहिँ छ। राम्रो नराम्रो भन्दा नि उनले पनि लोकतन्त्र अग्रगामी परिवर्तनको लागि लामो चाहिँ योगदान गरेका, सङ्घर्ष गरेका, जेल जीवन बिताएका एकदम नेतृत्व हुन्। एमालेका श्रद्धेय अध्यक्ष हुन् उनी। उनको बारेमा छोड्नुपर्छ या पर्दैन भन्दा पनि उनले गरेको अहिलेसम्म योगदानलाई पनि मूल्याङ्कन गर्ने र यो आन्तरिक मामिला भएको कारणले यो एमाले भित्रकै पार्टी पङ्क्तिले, कार्यकर्ताले निर्णय गर्ने कुरा हो। यो एउटा म व्यक्तिले छोड्नुपर्छ या छोड्नु पर्दैन भन्ने कुरा चाहिँ ठिक रहँदैन।
ओलीले त एक हिसाबले छाडिसकेका छन्। अब ओलीका कार्यकर्ताले पनि बुझिदिनु पर्यो, किन भन्दाखेरि अब देश चाहिँ युवाको हातमा हुनुपर्छ होइन, युवाले चाहिँ अब देश चलाउँछन् भन्ने चाहिँ आश हामीलाई लागिरहेको छ। अब त्यसमा चाहिँ सबै नेपाली नागरिकहरूले चाहिँ आफ्नो ठाउँबाट सकारात्मक तरिकाले सोचेर अहिलेको सरकारलाई चाहिँ साथ दिनुपर्छ। त्यसपछि चाहिँ देशले चाहिँ केही गर्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ।
ओलीले छोड्दा सरै कहाँ हुन्छ समस्या हल? ओली नै ठिक हो।
बाँचुन्जेल उही त हो नि, अब को छ र यहाँ राष्ट्र नेता होइन छ त अरू। ज्यान त म किन दिने ज्यान, म आफ्नो व्यापार व्यवसायको लागि चाहिँ ज्यान दिइरहेको छु।
नेकपा एमाले भित्र पार्टी पुनर्गठनको माग तीव्र तीव्र रूपले अगाडि आइरहेको छ। यसै विषयमा थप कुराकानी गर्न आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता माधव ढुङ्गेल हुनुहुन्छ। उहाँसँगको थप कुराकानी हाम्रो सहकर्मी कैलाश कथायतबाट।
दर्शकवृन्द, 2082 साल फागुन 21 गते भएको मध्यावधि चुनावमा नेकपा एमाले लज्जास्पद हार बेहोर्यो। यो हारले पार्टीभित्र अब पुरानै अनुहार, पुरानै नेतृत्व धेरै अगाडिसम्म बढाउन सकिन्न, नेतृत्व परिवर्तन गर्नुपर्छ, आगामी चुनाव आइपुग्दासम्म नयाँ अनुहारलाई पार्टीको नेतृत्वमा पुर्याउनुपर्छ भन्ने बहस यति बेला यति पेचिलो बनेको छ कि जसले गर्दा एमाले भित्रको राजनीति निकै तरङ्गित बनेको छ। एमालेको अध्यक्षमा अहिले पनि केपी शर्मा ओली नै छन्। उनी कुनै पनि हालतमा तत्कालै नेतृत्व नछाड्ने मुडमा देखिन्छन्, तर उनका आलोचकहरू भने उनलाई जसरी पनि नेतृत्वबाट हटाउने र नयाँ फ्रेस अनुहारलाई पार्टीको नेतृत्वमा ल्याउनु पर्ने एक प्रकारको अभियान नै चलाइराखेका छन्। यो अवस्थामा एमालेभित्र के साँच्चीकै नेतृत्व परिवर्तन सम्भव छ? अध्यक्ष ओलीमाथि मात्रै औँला ठड्याएर अन्य नेता कार्यकर्ताहरूले बच्ने छुट छ? यस विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा एमालेका युवा नेता माधव ढुङ्गेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई। एमाले भित्र अहिले जुन किसिमको अन्तर सङ्घर्षको बिउ रोपियो भन्दा पनि त्यो फक्रिन सुरु भइसकेको छ। कुनै बेला अध्यक्ष ओलीका विषयमा कोही कुनै पनि नेता चुक्क समेत बोल्न नसक्ने अवस्था थियो, तर अहिले खुलेरै अब त नेतृत्व परिवर्तन गर्नुपर्छ, ओलीको काम छैन भन्ने सम्मका कुराहरू गर्न खोजिरहेका छन्। के साँच्चीकै अब ओलीको काम छैन, नेतृत्व परिवर्तन हुन्छ एमाले भित्र?
पहिलो कुरा म स्पष्ट के पार्छु भने नि, निर्वाचन हामीले पराजित भएका हौँ।
हजुर।
14 लाख मतदाताले मत परिवर्तन गरे, त्यो साँचो हो। त्यसको विषयमा पार्टी जीवनभित्र गम्भीरतापूर्वक समीक्षा हुनुपर्छ भन्ने कुराको हाम्रो साझा ठम्याइ हो। पार्टी अध्यक्षकै नेतृत्वमा पार्टी पुनर्गठन कार्यदल निर्माण भएको हो र पुनर्गठन कार्यदलले देशव्यापी रूपमा बहस चलाएको छ, नेता कार्यकर्ताका राय सुझावहरू सङ्कलन गरेको छ र त्यो राय सुझावलाई समराइज गरेर त्यसको प्रतिवेदनको अन्तिम रूप दिन बाँकी छ है। त्यो कार्यदलको बैठक बसेर त्यसको अन्तिम रूप भएपछि मात्रै त्यसको औपचारिक रूपमा त्यो प्रतिवेदन पार्टीको सचिवालयमा जान्छ, केन्द्रीय कमिटीमा जान्छ। पहिलो कुरा हामी स्पष्ट हुनुपर्छ होइन।
हजुर।
र यो पुनर्गठन भनेको अहिले म किन कस्तो भाष्य देख्दैछु भने केपी ओलीका विरुद्धमा यो पुनर्गठन हो भनेर जुन भाष्य क्रिएट गर्न खोजिएको छ नि, त्यो होइन।
ए।
पहिले स्पष्ट हुनुपर्छ है। भलै पार्टी जीवनभित्र नयाँपन चाहिएको छ, हामीले कमजोरी कहाँ गऱ्यौँ त्यसलाई खोट्याउनु परेको छ, कमजोरी सुधार्नु परेको छ, सच्याउनु परेको छ। त्यो सच्याउने सिलसिलामा नीतिगत रूपमा केही हामीले अपनाएका नीतिहरूमा केही खोट भयो त विधानमा संशोधन आवश्यक हो, विधान संशोधन गर्नु पर्ला। नेतृत्वको कार्यशैली र व्यवहारका कारणले यो खालको परिणाम आएको हो, त्यो को कसको कारणले आयो, त्यसमा को कसले जिम्मेवारी लिनुपर्ने हो, त्यो विषयवस्तु पनि आउला होइन। सँगै हामीमाथि भएका आक्रमणहरू, बाह्य आक्रमणहरू कुन तहसम्म भएर हामीले के काम गरेका थियौँ र हामीमाथि आक्रमण भयो। हामीले चुच्चे नक्सा जारी गऱ्यौँ, त्यसमाथिको आक्रमण हो। हामीले सुखी नेपाली समृद्ध नेपाल घोषणा गऱ्यौँ, मेरो देश हामी आफै बनाउँछौँ भन्ने कुराको सङ्कल्प गऱ्यौँ, त्यो माथिको आक्रमण हो। अहिले यो पछाडि त्यो यसका बिचमा हामीले देखेका दृष्टान्तलाई त हामीले त वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो नि। जेनजी आन्दोलनसँग यो अहिलेको सन्दर्भलाई जोड्ने हो भने टियुबी लेखेका ज्याकेटधारीहरूको रहस्य के हो?
नेपालको अस्मितालाई समाप्त पार्दाखेरि मेरो सुरक्षा निकायले हेरेर बसेको दृष्टान्त के हो?
ढुङ्गेलज्यू, तपाईँको जुन जुन उत्तर छ यसले हाम्रो आजको कुराकानीको मुख्य विषयवस्तुलाई चाहिँ मार्न सक्छ।
बरबरा फाउन्डेसन के हो?
म तपाईँलाई रोक्न चाहन्छु। तपाईँको निष्कर्ष, तपाईँ एउटा सम्भावनाले भरिएको युवा नेता हो, तपाईँको राजनीतिक करियर अझै धेरै बाँकी छ, तपाईँले राजनीतिमा अझै धेरै गर्न बाँकी छ, तपाईँ एउटा युवा नेता, तपाईँको नजरमा केपी ओलीको जुन नेतृत्व छ त्यो नेतृत्व अझै आवश्यक छ, यो भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
फेरि यो म एउटा कुरा भन्छु है, यो बहसै आवश्यक छैन। म किन भन्छु थाहा छ?
हजुर
यो बहस यहाँ किन आवश्यक छ भन्नु त? केपी ओली जेनजी आन्दोलन पछाडि हामीले गरेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। अहिले पनि मेरो अध्यक्ष केपी ओली हो नि,
हजुर, हो, पक्कै पनि।
होइन? केपी ओलीका कमजोरी अथवा हामी कसका कमजोरीका कारणले यो परिणाम भोग्यौँ भन्ने कुराको निष्कर्ष निकाल्न बाँकी छ नि, बाँकी छ नि।
हजुर।
निष्कर्ष त केपी ओली सहित बसेर त्यो केपी ओलीकै अध्यक्षतामा बसेको बैठकले निकाल्छ नि। लास्ट निष्कर्ष त कमिटीले निकाल्ने हो नि त। त्यो निष्कर्ष त केपी ओलीको पनि निष्कर्ष हो, त्यो शङ्कर पोखरेलको पनि निष्कर्ष हो, विष्णु पौडेलको पनि हो, सबै पार्टीको निष्कर्ष हो नि। त्यो निष्कर्षलाई त मैले पनि बोक्नु पर्ला, केपी ओलीले पनि बोक्नु पर्ला क्या, शङ्कर पोखरेलले पनि बोक्नु पर्ला अथवा विष्णु पौडेलले पनि बोक्नु पर्ला, अथवा पार्टीको समग्र टिमले बोक्नु पर्ला। पार्टी निर्णय बोक्ने हो नि हामीले। अहिले पार्टी निर्णयभन्दा अगाडि पार्टीको चेयरम्यानको विषयमा अहिले हटाउने र राख्ने बहस किन गर्ने, के आवश्यक छ यो? म यो आवश्यक देख्दिनँ।
2074 सालको चुनावमा नेकपा एमाले देशकै सबैभन्दा ठुलो दल बन्यो। 2079 सालको आम चुनावमा एक स्थान तल झरेर दोस्रो स्थानमा पुग्यो। 2082 सालमा मध्यावधि चुनाव भयो, यो चुनावमा दोस्रोबाट पनि एक स्थान तल झरेर तेस्रो स्थानमा पुग्यो। अब 2086मा अवश्य पनि चुनाव होला, त्यति बेलासम्म अध्यक्ष ओली नै रहने हो भने एमाले पत्तासाफ हुने सम्भावना देख्नुहुन्न तपाईँ?
होइन, फेरि जयरामजी, केपी ओली जीवन जीवन अध्यक्ष हुनुपर्छ भनेर हामीले भनेका छौँ त? कसैले भनेको छ? केपी ओली, सुन्नुहोस्, केपी ओली भगवान हो भनेको छ हामीले कसैले?
हजुर।
केपी ओली मान्छे हो। केपी ओलीका पनि कैयन कार्यशैलीगत चाहिँ कन्ट्राडिक्सनहरू होलान्, त्यो मसँग नमिल्लान्, अर्कोसँग नमिल्लान्। तर ओलीलाई हेर्ने दृष्टिकोण के हो त भन्दा उहाँका कमजोरी र सफलताको बिचको समष्टिमा हेरेर ओलीलाई हामीले ब्रान्डिङ गरे हो नि त, सत्य हो नि होइन? आजको पछिल्लो समयमा हामीले जे परिणाम भोग्यौँ त्यो परिणामको सबै कारक केपी ओली हो भनेर केपी ओलीका टाउकोमा दोष थोपारेर अपराधी करार गरेर यो पार्टीको मेरो चेयरम्यानलाई बाहिर निकाल्ने मिल्छ? त्यो सम्भव छैन।
भनेपछि 2082 सालमा चुनाव हुँदाखेरि नेतृत्वमा अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले यो जिम्मेवारी लिनुपर्छ र सबैले आफ्नो भागको कमजोरी गर्नुपर्छ भन्ने हो, तपाईँको स्वीकार गर्नुपर्छ भन्ने हो।
होइन, हो यहाँनिर छ। यदि पार्टीको नीतिगत निर्णयका सन्दर्भमा हामीले गरेको कमी हो भने नीतिको निर्णयमा त हामी सबै सहभागी छौँ नि।
शङ्कर पोखरेल त अब अध्यक्ष बन्ने बाटोमा हुनुहुन्छ ढुङ्गेलजी।
भनौँ हामी सबै सहभागी हौँ नि होइन? हामी सबै सहभागी हौँ, त्यसको हिस्सा अनुसारको जिम्मेवारी लिनु पऱ्यो नि, पऱ्यो परेन? मूल रूपमा केन्द्रीय सचिवालय लिनु पऱ्यो, केन्द्रीय कमिटी लिनु पऱ्यो, हामी जो जे जे जिम्मामा छौँ हामीले गरेको भूमिकाको जिम्मा लिनु परेन। एक।
हजुर
अर्को दोस्रो कुरा भनेको मान्नुहोस् व्यक्तिको कार्यशैलीको कुरा कसले समस्या ल्याएको हो भने कार्यशैलीमा सुधार ल्याउनु पऱ्यो, चेन्ज ल्याउनु पऱ्यो, कार्यशैलीमा ल्याउने सुधारको विषयवस्तुको बहस हुनु पऱ्यो। नेतृत्वको यो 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 नेतृत्वको कारणले, नेतृत्वकै कारणले यो परिणाम आएको हो भने परिवर्तन पनि गर्नुपर्ने आवश्यकता हो भने परिवर्तन पनि गर्नु पऱ्यो। नीतिमा ल्याएको खोटको कारणले हो भने नीतिमा सुधार ल्याउनु पऱ्यो। त्यो विषयको बहस गर्नु पो उपयुक्त हुन्छ त।
हजुर, पक्कै पनि हो।
त्यसैले यो कुनै व्यक्तिलाई अपराधी करार गरेर यो बहस चाहिँ एउटा व्यक्तिका विरुद्धमा हो भन्ने कुराको भाष्य नितान्त गलत कुरा हो। त्यो कुरा अहिले तपाईँले अगाडि ल्याएर महासचिव शङ्कर पोखरेललाई सोध्नु हो भने त्यो उहाँले होइन भन्नुहुन्छ, विष्णु पौडेललाई सोधे पनि होइन भन्नुहुन्छ। यस्तो निरर्थक बहस गर्नु हुँदैन कि। यो बहस बाहिरको बहस हो।
हजुर।
कुनै पनि कार्यदलको सदस्यलाई ल्याएर सोध्नुहोस् त, ल यो केपी ओली हटाउनका लागि बनाएको कार्यदल हो भनेर भन्नुहुन्छ त? भन्नुहुन्न नि त। ठिक छ, समीक्षाले त्यो एउटा रिपोर्ट अन्तिम हामी सबैको साझा समीक्षा हुँदाखेरि हामीले भनेका छौँ हामी एकदम निर्मम रिभ्यू गर्छौँ है। रिभ्यू गर्नका लागि तयार छ पार्टी, किनकि यत्रो परिणाम आयो रिभ्यू गर्नु पर्दैन। रिभ्यू पछि रियलाइज हो, रिभ्यूले जे कुराको सन्देश दिन्छ, हामीले गरेका कमजोरी के हुन् भन्ने कुराको चाहिँ आइडेन्टिफिकेसन गर्छ, त्यसलाई हामीले रियलाइज गर्न आँट गर्नुपर्छ। त्यो जोसुकै होस् आत्मालोचना गर्नुपर्छ, कमजोरी स्वीकार्नुपर्छ र सुधार्न तयार हुनुपर्छ। अर्को दोस्रो कुरा भनेको रियलाइजेसन हो।
देशको हजुर
तेस्रो कुरा भनेको म भन्दैछु, तेस्रो कुरा भनेको त्यसपछि आएर के हो भने रिफर्मेसन हो।
हजुर
पार्टी जीवनभित्र, विचारमा, दृष्टिकोणमा, नीतिगत निर्णयमा र समग्र लिडरसिपमै आवश्यक पऱ्यो भने पनि रिफर्मेसनको एजेन्डामा जान्छौँ र त्यसपछि पार्टीलाई हामी ट्रान्सफर्म गरेर नयाँपनका साथ नेपाली जनताको लोकप्रिय पार्टी हामी बनाउँछौँ।
मैले एकैछिन हजुरलाई रोकेँ। अहिले बालेन्द्र शाह जो 35 वर्षका हुनुहुन्छ, उहाँले सत्ता चलाइराख्नु भएको छ। एमालेभित्र अब तपाईँ एउटा युवा नेता, म आफ्नो नीति र नेतृत्वमा एमालेलाई अगाडि बढाउँछु, आगामी चुनावमा ठुलो दल बनाउँछु, गुमिसकेको विरासत फेरि फर्काउँछु भन्ने आँट र हिम्मत गर्न सक्नुहुन्न?
यहाँनिर के छ भने नि,
हजुर, तपाईँमा त्यो आँट र हिम्मत छ कि छैन ढुङ्गेलज्यू?
म तपाईँलाई भन्छु होइन, मैले हिम्मत गर्नुपर्ने जहिले पाएँ तैले मैले हिम्मत गरेर हुँदैन, टाइम आउनुपर्छ नि।
हजुर,
पार्टी भन्नुहोस् न, त्यस्तो होइन, पार्टीको महाधिवेशन आउँछ कि महाधिवेशनमा मलाई सोध्नु न त्यो कुरा।
अझै टाइम आइपुगेको छैन ढुङ्गेलज्यू? हजुर।
पार्टीले महाधिवेशन फैसला गर्यो मान्नुहोस्, विशेष महाधिवेशन, अर्ली महाधिवेशन अथवा पार्टीको महाधिवेशन, कुनै पनि पार्टीको महाधिवेशन नेतृत्व रिफर्मिङ गरेर चेन्ज गर्ने महाधिवेशन घोषणा भयो भने अनि त्यति बेला तपाईँले मलाई सोध्नुपर्छ के तपाईँ आँट गर्नु चाहिँ गर्नु भनेर। अब अहिले यति बेला त्यतिकै म आँट गरिरहेको छु भने मैले कहाँ लिने हो?
यो भनेपछि यो नेतृत्व परिवर्तनको बहस यो बेमौसमीको बाजा हो।
यो कार्यदलको निष्कर्ष सचिवालयको बैठकमा नगइकन, सचिवालय र केन्द्रीय कमिटीले फैसला नगरिकन नेतृत्व परिवर्तनको बहस गरेर हुन्छ त? कसले गर्न सक्छ त? यो नहुने बहस चलाएर हुन्छ
अब तपाईँका अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँको तर्फबाट दिनुपर्ने एकदमै महत्त्वपूर्ण सुझाव चाहिँ के हो?
होइन। त्यो त म के हुन्छ भने पार्टी अध्यक्ष हामी सबैको साझा अध्यक्ष हो। उहाँले शालीनतापूर्वक प्रस्तुत हुनुपर्छ, सबैको नेता हुनुपर्छ, विचारको नेतृत्व गर्नुपर्छ। जहिलेसम्म उहाँ अध्यक्ष भइरहनुहुन्छ, एमालेका हामी जति पार्टी सदस्य 7.5 लाख पार्टी सदस्य अहिलेसम्म छौँ, अहिले अघिल्लो सालको हाम्रो रिन्यू त्यही हो। त्यो सदस्यको लिडर को हो त भन्दा केपी शर्मा ओली हो।
हजुर।
उहाँले सबैको भावनाको प्रतिनिधित्व गर्ने लिडर हुनुपर्छ र उहाँसहित पार्टी सबै पङ्क्तिले हामीले जे चिजका जे कमी गऱ्यौँ भन्ने कुराको एउटा कार्यकर्ताको फ्रेमबाट कार्यकर्ता तल सुझाव आउँछ, त्यसलाई रियलाइज गर्नुपर्छ। त्यो मैले स्वयं अध्यक्षलाई पनि त्यो कुराको चाहिँ सजेस्ट गर्न चाहन्छु। हामी सबैले त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ।
भनेपछि अध्यक्ष केपी शर्मा ओली आजीवन अध्यक्ष हो, तपाईँको निष्कर्ष, स्वीकारोक्ति।
कसले भन्छ सुन्नुहोस्, फेरि मैले त्यसो भने सुन्नुहोस् न, केपी ओली न देउता हो न आजीवन अध्यक्ष हो भनेकै छैन। उहाँ अहिले यो 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, एक वर्ष पुगेको छैन। जेनजी आन्दोलन पछाडि हामीले महाधिवेशन गऱ्यौँ र त्यसको अध्यक्ष केपी ओलीलाई हामीले बनायौँ। अब त्यो केपी ओली हट्नुपर्ने, केपी ओली छोड्नुपर्ने त्यो कुराको निष्कर्ष पार्टीको निष्कर्ष नभएसम्म, त्यो फ्रेममा नगएसम्म अनि अर्को अध्यक्ष को पाइन्छ त अहिले?
केपी शर्मा ओली अहिले नेकपा एमालेको अध्यक्ष हो।
अधिवेशन पार्टीको महाधिवेशन आउनुपर्छ पर्दैन?
अध्यक्ष एउटा घरको धुरी हुनुहुन्छ, केपी शर्मा ओली एउटा घरको धुरी हुनुहुन्छ र यो धुरी परिवर्तन गर्नुपर्छ भनेर जो नेता कार्यकर्ताहरू अभियान चलाइरहेका छन् तिनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम स्वाभाविकै हो त्यो कुरा। है, उहाँहरूलाई पनि मैले के भन्छु भने समय नआइकन बहस गरेर त्यसको अर्थ छैन, टाइम आउनु पर्यो नि।
हजुर, यत्रो चुनावमा हार बेहोरिसकेको अवस्था छ, अझ समय चाहिँ कहिले?
हिजो महाधिवेशन पनि भन्नु पर्यो नि त नि। अनि हार भनेको सुन्नुहोस् न, त्यो कुराको हार त राजनीतिमा हार हुन्छ, जित हुन्छ।
हजुर,
मैले पनि चुनाव हारेर आयो होइन, हार जित त हरेक त्यसको त सापेक्षतामा हुन्छ नि।
कहिले हारिन्छ कहिले जितिन्छ।
अब हिजो तपाईँलाई म भनौँ, हिजो त्यही केपी ओलीकै नेतृत्वमा 79को निर्वाचनमा एमाले पार्टी तिनवटा टुक्राबाट फुटेको थियो कम्युनिस्ट पार्टी, एउटा प्रचण्डको थियो, एउटा माधव नेपाल झलनाथको थियो, एउटा केपी ओलीको नेतृत्वमा हामी थियौँ।
हजुर, पक्कै पनि।
हामीले केपी ओलीको नेतृत्वमा त्यो चुनावमा जाँदा 5 दलीय गठबन्धन एकातिर भयो। त्यत्रो गठबन्धनसँग लड्दा पनि त हामीले चाहिँ लोकप्रिय मत प्राप्त गरे हो। एक्लै एक्लै चुनाव लड्या भए आजको राष्ट्रपाको जनमत जस्तो त केपी ओलीको नेतृत्वमा नेपाली जनताले हामीलाई दिने थिए नि। त्यो कुरा त घटनाले पुष्टि गर्छ गर्दैन। कति वर्ष भयो? 3 वर्ष होइन यो भएको। त्यसपछि मिड निर्वाचन भयो, इलाम र बझाङ हामीले जितेको हो नि।
केपी ओलीकै नेतृत्वमा जित्यौँ नि हामीले, होइन र? त्यसैले केपी ओली हिजैदेखि चाहिँ केपी ओलीको खस्किँदै गएको भन्ने कुराको पक्षमा मैले त्यो कुरा भन्न सक्छु? तपाईँले सक्नुहुन्छ? होइन। अब यो इभेन्टमा यो अहिले पनि तपाईँले याद गर्नुहोस्, हामीले बिदै गरिएछ केपी ओलीलाई भने पनि यो देशको एउटा इतिहासले सम्झन लायक 50 वर्षको हिस्ट्रीमा हामीले केपी ओलीलाई रेस्पेक्ट गर्ने लिडर हो।
ढुङ्गेलजी, अब हामी अन्त्यमा छौँ, 7 बजेको प्राइम न्युजमा छौँ हामी र समय एकदमै छोटो छ। अन्त्यमा जसरी अहिले नेतृत्व परिवर्तनको कुरा उठेको छ, पार्टी पुनर्गठनको कुरा उठेको छ, यसको अन्तिम निष्कर्ष के हुन्छ? सबैलाई स्वीकार हुने गरी तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? 1 2 3 बुँदामा भनिदिनुहोस्, हामी कार्यक्रमबाट पनि छुट्टिन्छौँ।
यस्तो छ, म फेरि पनि म भन्छु, फेरि पनि मैले आज यो टेलिभिजनबाट सन्देश के दिन चाहन्छु भने अध्यक्ष र महासचिवले मिलेर नै यो पार्टी हाँक्नुपर्छ।
हजुर हजुर
अहिले अध्यक्षको सहितको उपस्थिति र सघन छलफलमा यो अहिले पुनर्गठन र यसको समीक्षा कार्यदलको निष्कर्ष निक्लिनुपर्छ।
हजुर हजुर
पार्टीभित्र अनेकता र डिभिजनको बहसले एमाले पार्टी बलियो हुन सक्दैन र त्यो समझदारीपूर्वक नेतृत्व परिवर्तन या त विचारको रिफर्मिङ या त विधानको रिफर्मिङको कुरालाई हामी निष्कर्षमा पुर्याउनुपर्छ र त्यो निष्कर्षमा पार्टी स्थायी के अरे सचिवालय सर्वसम्मतका साथ पुग्नुपर्छ।
हस्
त्यो नै यो पार्टीको भविष्यका लागि सुन्दर कुरा हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद ढुङ्गेलजी।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता माधव ढुङ्गेल। एमालेभित्र देखिएको विवाद, पार्टी पुनर्गठनको चर्चा र परिचर्चाका विषयमा आज उहाँसँग हामीले छलफल गऱ्यौँ।
पार्टीको 15औं महाधिवेशन यसअघि नै घोषणा गरिएको आगामी असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णयलाई नेपाली कांग्रेसले यथावत राखेको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै प्रवक्ता देवराज चालिसेले यसअघि निर्धारित मितिमै महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको जानकारी दिएका छन्। त्यसैगरी बैठकले महाधिवेशन तयारी, सदस्यता व्यवस्थापन र तल्लो तहका अधिवेशनको निर्वाचन कार्यतालिकालाई तीव्रता दिने निर्णय गरेको प्रवक्ता चालिसेको भनाइ छ।
सदस्यता अद्यावधिक तथा व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण यसको प्रक्रिया हो पार्टीको अधिवेशनको लागि। यसमा पार्टीका सम्पूर्ण क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्दै सदस्यता वितरण, नवीकरण, अद्यावधिक तथा अभिलेखीकरण गर्ने कार्यलाई सरल, विश्वसनीय र प्रभावकारी बनाइनेछ। प्रक्रिया पूरा गरेका सदस्यलाई पार्टीको परिचय पत्र उपलब्ध गराउने तथा छुटेका सदस्यलाई निश्चित समय तोकी पुनः अद्यावधिक अवसर प्रदान गर्ने निर्णय पार्टीको केन्द्रीय समितिले गरेको छ। यसै गरेर सदस्यता व्यवस्थापन सम्बन्धमा सदस्यता व्यवस्थापन समितिले गरेका निर्णयहरू अनुमोदन गरिएको छ। धेरै निर्णयहरूले गर्नुपर्छ, त्यसलाई हामीले अनुमोदन गरेका छौँ।
महाधिवेशनको तयारी अन्तर्गत क्रियाशील सदस्यता वितरण, नवीकरण, अद्यावधिक तथा अभिलेख व्यवस्थापनलाई डिजिटल प्रणाली मार्फत व्यवस्थित गरिने प्रवक्ता चालिसेले जानकारी दिएका छन्। महाधिवेशन व्यवस्थापनका लागि पार्टी सभापति गगन कुमार थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ भने महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा विधान संशोधन समिति गठन गरिएको चालिसेले बताएका छन्। यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको विधान, संविधान र अदालतको आदेश अनुसार तोकिएकै समयभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। पार्टी मुख्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले समयको चापलाई मध्यनजर गर्दै कार्यतालिका अनुसार अघि बढ्न निर्देशन समेत दिएका छन्। पार्टी अहिले संवैधानिक व्यवस्था, विधान र अदालतको फैसलाले बाँधिएको उल्लेख गर्दै उनले यसपटक क्रियाशील सदस्यताको विवरण डिजिटलाइज्ड भएकाले विगतको तुलनामा केही सहज हुने अपेक्षा रहेकाले प्रक्रियामा कुनै पनि प्रकारको अनियमितता वा पूर्वाग्रह हुन नहुनेमा सचेत गराएका छन्। अधिवेशनको औपचारिक प्रक्रिया प्रारम्भ भएको जानकारी दिँदै उनले निर्वाचन समितिले तय गरेको कार्यतालिकालाई पूर्ण रूपमा पालना गरिने स्पष्ट पार्दै केन्द्रीय कार्य समितिले असोज 16 गते अन्तिम मिति र स्थान तय गरिसकेकाले सोही मितिलाई आधार मानेर जिल्ला तथा अन्य तहका अधिवेशनहरू सञ्चालन गर्न आग्रह गरेका छन्।
सुविधा सहित हामी संविधानले बाँधिएका छौँ, पार्टीको विधानले बाँधिएका छौँ, विशेष महाधिवेशनले गरेको निर्णयले बाँधिएका छौँ। अहिले त अदालतको आदेशले पनि बाँध्यौँ हामीहरू। किन अस्ति जतिखेर हाम्रो वैधानिकताको परीक्षण गर्ने कुरो अदालतको विषय बन्यो र त्यो बेलामा चाहिँ स्वयं अदालतले आफूले गरेको त्यो बेलाको निर्णयमा, त्यो बेलाको फैसलामा पनि असोज 16 गतेबाट नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्ने कुरालाई आधार बनाइएको छ। त्यसले पनि हामीहरू बाँधिएका छौँ।
त्यो भएकोले हामीसँग टाइमको एकदम धेरै ठुलो प्रेसर रह्यो। थोरै समयभित्रमा काम गर्नुपर्नेछ। यो पटक डिजिटाइज भएको हुनाले गर्दाखेरि पहिलाको भन्दा थोरै सदस्यताको विषयको सन्दर्भमा अलिकति थोरै सजिलो होला भन्ने अपेक्षा गरेको छु।
सभापति थापाले जिल्ला तहमा हुने अधिवेशनमा कानुन व्यवसायी, शिक्षक, प्राध्यापक लगायतका विभिन्न पेसाकर्मीहरूलाई समेत सहभागी गराई थप व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका थिए। विधानमा रहेका नयाँ व्यवस्थाहरू, निर्वाचन निर्देशिका र नियमहरूका बारेमा स्पष्ट भएर अघि बढ्दा भविष्यमा आउन सक्ने कानुनी जटिलताहरू कम हुने उनको भनाइ थियो।
नेपाली कंग्रेसले सरकारमाथि चौतर्फ प्रश्न उठाउँदै तत्काल सुधार र जिम्मेवारीका साथ काम गर्न सरकारलाई दबाब दिएको छ। लामो समयदेखि रिक्त रहेका राजदूत नियुक्तिदेखि ग्यास तथा अत्यावश्यक वस्तुको आपूर्ति, किसानको समस्या, विपद व्यवस्थापन र सरकारी नियुक्तिका सम्मका विषयमा कंग्रेसले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएको हो। संविधान संशोधन जस्तो गम्भीर विषयमा समेत सरकारले पर्याप्त गृह कार्य नगरेको कंग्रेसको आरोप छ। एक रिपोर्ट। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै नेपाली कंग्रेसले तत्काल सुधार र जिम्मेवारीका साथ अघि बढ्न सरकारलाई दबाब दिएको छ। लामो समयदेखि रिक्त रहेका राजदूत नियुक्तिदेखि ग्यास तथा अत्यावश्यक वस्तुको आपूर्ति, किसानका समस्या, विपद व्यवस्थापन, सरकारी नियुक्ति र संविधान संशोधन सम्मका विषयमा कंग्रेसले सरकारको कार्यशैलीप्रति प्रश्न उठाएको हो। कंग्रेसले नागरिकका दैनिक समस्या समाधानमा सरकार गम्भीर बन्नुपर्ने निष्कर्ष निकालेको छ। हालै सम्पन्न केन्द्रीय समिति बैठकका निर्णयहरू मंगलबार सार्वजनिक गर्दै कंग्रेसका प्रवक्ता देवराज चालिसेले तत्काल सुधार र जिम्मेवारीका साथ अघि बढ्न सरकारलाई दबाब दिएको बताएका छन्। बैठकले विभिन्न मुलुकमा लामो समयदेखि राजदूत पद रिक्त रहनु नेपालको विदेश नीतिका लागि गम्भीर विषय भएको निष्कर्ष निकालेको उनले बताएका छन्। त्यस्तै कंग्रेसले खाना पकाउने ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्तिमा सरकार असफल भएको आरोप लगाएको छ। नेपाल आयल निगमको आयात भण्डारण र वितरण व्यवस्थापनमा देखिएका कमजोरी तत्काल सुधार गर्न तथा दाल, चामल र खानेतेल लगायत दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि र अभाव नियन्त्रण गर्न प्रभावकारी बजार अनुगमन गर्न कंग्रेसले माग गरेको छ। कृत्रिम अभाव र कालोबजारी नियन्त्रणका लागि स्पष्ट कार्ययोजना बनाउन समेत सरकारको ध्यानाकर्षण गराइएको छ।
खाना पकाउने ग्यास तथा अत्यावश्यक वस्तुको नियमित आपूर्ति नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। हाल देखिएको ग्यास सङ्कटको तत्काल समाधान गर्न तथा नेपाल आयल निगमको आयात भण्डारण र वितरण व्यवस्थापनमा देखिएका कमजोरीमा सरकार पूर्ण रूपमा असफल देखिएको छ। खेतीका समयमा मल बिउ उपलब्ध गराउने प्रतिबद्धता विपरीत सरकारले किसानलाई केवल आश्वासन मात्रै बाँडेको, मल किन सीमावर्ती क्षेत्रमा जानु परेको र सीमावर्ती क्षेत्रमा पिटिने, थुनिने, लुटिने काम नागरिकहरूले दुःख पाइरहेको अवस्था हामीलाई सर्वविदितै छ। यो अवस्थामा सरकार सचेत हुन जरुरी छ र किसानका प्रति, सीमावर्ती क्षेत्रका जनताको समस्याको प्रति उत्तरदायित्व ग्रहण गर्न आवश्यक छ।
मनसुन जन्य बाढी, पहिरो र डुबानबाट भइरहेको जनधनको क्षतिप्रति कंग्रेसले गम्भीर चिन्ता व्यक्त गर्दै विपद आएपछि मात्र उद्धार र राहतमा केन्द्रित हुने प्रवृत्ति अन्त्य गर्न माग गरेको छ। जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, पूर्व सूचना प्रणाली, उद्धार सामग्रीको पूर्व तयारी र संघ, प्रदेश तथा स्थानीय तहबीच प्रभावकारी समन्वय गर्नुपर्ने कंग्रेसको भनाइ छ। सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज, सिराहा लगायतका क्षेत्रमा भएका घटनाको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय तथा सर्वस्वीकार्य न्यायिक आयोग गठन गर्नुपर्ने माग पनि कंग्रेसले दोहोर्याएको छ। विभिन्न समूहसँग सरकारले गरेका सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने भन्दै कंग्रेसले सम्झौता गरेर समस्या टार्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले सरकारप्रतिको नागरिकको विश्वास कमजोर बनाउने चेतावनी दिएको छ।
संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ र यसको संशोधनमा जनमतको प्रतिनिधित्व पनि हुनुपर्छ। यसको लागि सर्वपक्षीय राजनीतिक संवाद, बहस र सहभागिता आवश्यकता पर्दछ र यसलाई यो सरकारले गम्भीरतापूर्वक लिएको देखिएन र राजनीतिक छलफल बेगर, राजनीतिक दलको सहमति बेगर एकपक्षीय रूपमा एउटा समिति बनायो। संविधान सुधार जस्तो गहन विषयमा यसरी बढ्दा अर्थपूर्ण बहस हुँदैन भन्ने ठानेरै सुरुदेखि नै नेपाली काङ्ग्रेसमा सहभागी हुने नहुने निर्णय लिएको थियो र यो अन्ततगत्वा जुन अहिले आएर पुष्टि भएको छ, अन्य दलले पनि त्यसमा सहभागिता जनाएका छैनन्।
नागरिकका दैनिक समस्यादेखि विदेशमा रहेका नेपालीको कूटनीतिक सेवासम्म सरकार जिम्मेवार बन्नुपर्ने कंग्रेसको निष्कर्ष छ। राजदूत नियुक्ति तत्काल गर्न, अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन, विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारी बढाउन र सरकारी नियुक्तिमा योग्यता र पारदर्शिता कायम गर्न कंग्रेसले माग गरेको छ। संविधान संशोधनका विषयमा पनि सर्वपक्षीय संवाद र सहमति आवश्यक रहेको भन्दै कंग्रेसले सरकारलाई गम्भीर बन्न चेतावनी दिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल भारत बीचको परम्परागत सैन्य सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यसहित भारतीय सेना प्रमुख जनरल धीरज सेठ 3 दिने औपचारिक भ्रमणका क्रममा नेपालमा छन्। अगस्त 17 देखि 19 सम्मको भ्रमणका क्रममा उनले नेपालको उच्च राजनैतिक नेतृत्वदेखि नेपाली सेनाको नेतृत्व तहसम्म भेटवार्ता तथा छलफल गरेका छन्। छलफलका क्रममा दुई देशबीचको रक्षा सहकार्य, सैन्य सम्बन्ध र आपसी हितका विषयमा छलफल गरेका छन्। एक रिपोर्ट।
नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिंगदेलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष धीरज सेठ 5 सदस्यीय भ्रमण टोलीसहित 4 दिने भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेका थिए। नेपाल भ्रमणको सुरुवातमै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका सेठलाई शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेका थिए। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ जनरलको दर्जा दिने लामो समयदेखिको परम्परा अनुसार उनलाई उक्त सम्मान प्रदान गरिएको थियो। यसलाई दुई देशका सेनाबीच कायम रहेको विशिष्ट सम्बन्ध र पारस्परिक सम्मानको प्रतीकका रूपमा लिने गरिन्छ। राष्ट्रपतिसँगको भेटपछि भारतीय सेना प्रमुखले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाहसँग पनि भेटवार्ता गरेका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई देशबीचको रक्षा तथा सुरक्षा सम्बन्धसँगै आपसी हितका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीसँगको भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको समेत सहभागिता रहेको थियो। नयाँ सरकार गठनपछि भारतीय सेना प्रमुखको उच्च स्तरीय नेपाल भ्रमण भएकाले प्रधानमन्त्री शाहसँगको भेटलाई विशेष चासोका साथ हेरिएको छ। राजनीतिक नेतृत्वसँगको उनको भेटलाई दुई देशबीचको आगामी रक्षा सहकार्यका दृष्टिले अर्थपूर्ण मानिएको छ। विशेष गरी नेपाल र भारत बीचको सैन्य सहकार्य, द्विपक्षीय सुरक्षा चासो तथा नेपाली युवाको भारतीय सेनामा हुने भर्ती सम्बन्धी विषयहरू पनि भ्रमणको सन्दर्भमा चासोका विषय बनेका छन्। यसअघि जनरल श्रेष्ठले नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिंगदेलसँग भेटवार्ता गरेका थिए। नेपाली सेनाको मुख्यालयमा भएको भेटमा दुई देशका सेनाबीचको विद्यमान सम्बन्धलाई थप मजबुत बनाउने तथा रक्षा सहकार्यका विषयमा छलफल भएको बताइएको छ। नेपाल र भारतका सेनाबीच संयुक्त सैन्य अभ्यास, तालिम, विपद व्यवस्थापन तथा क्षमता अभिवृद्धिका क्षेत्रमा लामो समयदेखि सहकार्य समेत हुँदै आएको छ। भारतीय सेना प्रमुखको नेपाल भ्रमणलाई यही निरन्तरताको अर्को महत्त्वपूर्ण कडीका रूपमा समेत हेरिएको छ। राष्ट्रपति, प्रधानमन्त्री तथा नेपाली सेनाको उच्च नेतृत्वसँग भएका भेटवार्ताले नेपाल भारत बीचको रक्षा सम्बन्धलाई राजनीतिक र सैन्य दुवै तहबाट निरन्तरता दिने सन्देश दिएको छ। विशेष गरी नेपाली सेना र भारतीय सेना बीचको सम्बन्ध अन्य दुई देशका सेना बीचको सामान्य सैन्य सहकार्यभन्दा फरक र ऐतिहासिक मानिन्छ। दुवै देशका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ जनरलको दर्जा दिने परम्परा त्यसको एउटा महत्त्वपूर्ण उदाहरण हो। नेपालको संविधान अनुसार राष्ट्रपति नेपाली सेनाको परमाधिपति भएकाले भारतीय सेना प्रमुखलाई राष्ट्रपतिबाट मानार्थ दर्जा प्रदान गरिनुलाई पनि औपचारिक तथा सैन्य सम्बन्धको महत्त्वपूर्ण पक्षका रूपमा लिने गरिन्छ। जनरल सेठको भ्रमणले दुई देशबीचको परम्परागत सैनिक सम्बन्धलाई निरन्तरता दिनुका साथै बदलिदो क्षेत्रीय सुरक्षा परिवेशमा आपसी सहकार्यका नयाँ क्षेत्र पहिचान गर्ने अवसर समेत प्रदान गर्ने अपेक्षा गरिएको छ।
भ्रमणका क्रममा भएका उच्च स्तरीय भेटवार्ताले आगामी दिनमा नेपाल भारत रक्षा सम्बन्ध कुन दिशामा अघि बढ्छ भन्ने विषयमा भने चासो बढाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीचको राजनीतिक टकराव फेरि सतहमै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाले विगतका सरकारमाथि भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डाराजको आरोप लगाएपछि संसदमा हंगामा भएको हो। सङ्ग्रौलाको अभिव्यक्तिपछि विपक्षी सांसदहरू उठेर विरोध जनाए। त्यसपछि एमाले सांसद साजिदा सिद्दिकीले प्रतिवाद गर्दै उल्टै वर्तमान सरकारमाथि नै गुण्डा राजको आरोप लगाइन्। त्यसपछि जुहारीले संसदभित्रको सत्ता प्रतिपक्ष टकरावलाई थप सतहमा ल्याइदियो। एक रिपोर्ट।
प्रतिनिधि सभाको मंगलबारको बैठक विषय थियो देशको अवस्था र सरकारको काम कारबाही। तर बहस नीति र कार्यक्रमबाट एकाएक राजनीतिक आरोप प्रत्यारोपतर्फ मोडियो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद ज्वाला सङ्ग्रौलाले आफ्नो विचार राख्ने क्रममा वर्तमान सरकारलाई विगतका 35 वर्षदेखिको शासन व्यवस्थाले थुपारेका विकृति अन्त्य गर्ने सरकारका रूपमा चित्रित गरिन्। उनको आरोप थियो, भ्रष्टाचार, बेतिथि, अनियमितता र गुण्डा राजले मुलुकलाई क्यान्सर जस्तै गाँजेको छ र त्यसबाट देशलाई मुक्त गर्ने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ।
रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्, तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ।
साथै सांसद सङ्ग्रौलाले आफ्नो अभिव्यक्तिलाई गत भदौमा भएको जेएनजी आन्दोलनसँग पनि जोडिन्। विगतमा सरकारको कार्यशैली र शासनशैलीकै कारण युवाहरू सडकमा आउनु परेको उनको दावी थियो। सिंहदरबार अगाडि जेएनजी आन्दोलनका क्रममा ढलेका युवाको रगत अझै नसुकेको भन्दै उनले विगतका सरकारलाई जवाफदेही र प्रतिपक्षलाई संयमता अपनाउन समेत सुझाव दिइन्।
मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय।
तर सङ्ग्रौलाको यही अभिव्यक्ति विपक्षी बेन्चका सांसदहरूलाई स्वीकार्य भएन। सङ्ग्रौलाले विगतका सरकारलाई गुण्डा राजसँग जोड्दै आलोचना गरेपछि विपक्षी सांसदहरू उठेर विरोध जनाए। त्यसपछि एमाले सांसद साजिदा सिद्दिकीले सङ्ग्रौलाको अभिव्यक्तिको प्रतिवाद गरिन्। उनको तर्क थियो, सरकारलाई प्रश्न गर्नु प्रतिपक्षको संवैधानिक र राजनीतिक जिम्मेवारी हो, तर प्रश्न उठाउँदा प्रतिपक्षलाई नै गुण्डा राजको पक्षधर जस्तो देखाउन खोज्नु गलत भएको उनको भनाइ छ।
एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्को तर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुण्डा राजका कुरा गर्दा गुण्डा राज कहाँ छन् भनेर तपाईहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुण्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुण्डा भनेर बयान गर्ने।
साथै सिद्दिकी यत्तिकै मात्रै रोकिएनन्। जेएनजी आन्दोलनको प्रसङ्ग उठाउने र विगतका घटनाको जवाफ माग्ने हो भने वर्तमान सरकारका पालामा भएका घटनाको जवाफ दिनुपर्ने उनले दावी गरिन्। विशेष गरी सिराहामा सरकारले चलाएको गोलीबारे पनि सरकारले जवाफ दिनुपर्ने भन्दै उनले सत्ता पक्षलाई प्रति प्रश्न गरिन्।
जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ।
सिद्दिकीको जवाबपछि ज्वाला सङ्ग्रौलाले फेरि प्रतिवाद गरिन्। उनले सिद्दिकीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरिन्।
अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु।
एउटा अभिव्यक्तिबाट सुरु भएको विवाद केही मिनेटमै सत्ता र प्रतिपक्ष बीचको राजनीतिक जुहारीमा परिणत भयो। वास्तवमा संसदमा उठेको यो विवाद केवल दुई सांसद बीचको भनाभन मात्रै थिएन, यसले अहिलेको राजनीतिक बहसको मूल चरित्र नै देखाइदिएको छ। सत्तापक्ष विगतका सरकारको असफलता देखाएर आफ्नो औचित्य पुष्टि गर्न खोजिरहेको छ भने प्रतिपक्ष वर्तमान सरकारका काम कारबाहीलाई कठघरामा उभ्याइरहेको छ। संसदमा देखिएको यो दृश्यको एउटा कुरा भने प्रष्ट छ, सत्ता परिवर्तन भए पनि सत्ता र प्रतिपक्षको राजनीतिक घम्साघम्सी रोकिएको छैन। बरु जेएनजी आन्दोलन, भ्रष्टाचार र सरकारी कार्यशैलीका प्रश्नले आगामी दिनमा संसदलाई अझै तातो बनाउने संकेत प्रष्ट देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नापी कार्यालय सप्तरी विरुद्ध जनगुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय सप्तरीले छड्के अनुगमन गरेको छ। अनुगमनका क्रममा नापी कार्यालय प्रमुख शत्रुघ्न यादवलाई अनुगमन टोलीले नियन्त्रणमा लिई प्रमुख जिल्ला अधिकारी समक्ष उपस्थित गरायो। अनुगमनका क्रममा नापी कार्यालयमा विभिन्न त्रुटिहरू भेटिएको प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले बताएका छन्। कार्यालय समयमा अनुपस्थित रहेका लगायतका समस्याहरू अनुगमनका क्रममा बरामद गरिएको हाजिरी रजिस्टरबाट प्रष्ट भएको उनले बताएका छन्। यस विषयमा स्पष्टीकरणले बुधबार पुनः जिल्ला प्रशासनमा उपस्थित हुन नापी प्रमुखलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
नापी कार्यालय राजविराजमा जनगुनासो बढिसकेपछि जिल्ला प्रशासन कार्यालयले छड्के अनुगमन गरेका छन्। आज छड्के अनुगमनमा जिल्ला प्रशासन कार्यालयले नापी कार्यालयका प्रमुख सहित यहाँका हाजिरी रजिस्टर लिएर जिल्ला प्रशासन कार्यालय नै उपस्थित हुन लगाएको थियो। उपस्थितका क्रममा नापी कार्यालयका प्रमुख शत्रुघ्न यादवले उक्त हाजिरी रजिस्टर बिना भरपाई लगिन नदिने भन्दै एकछिन अडान समेत लिएका थिए। अडानपछि जिल्ला प्रशासन कार्यालयका थप टोलीले यहाँका रजिस्टर सहित जिल्ला प्रशासन कार्यालय लगियो र रजिस्टरमा उपस्थित अनुपस्थित भएका हाजिरी समेत चेक गरेर अनुपस्थित भएका हाजिरीलाई काट्न सहित लगाएका छन् र त्यहाँ त्रुटि देखिएका कर्मचारीहरूको हाजिरीलाई स्पष्टीकरण सहित माग गरिएका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार नापी कार्यालय राजविराजका जनगुनासो बढिसकेपछि आज केही बेरका लागि नापी कार्यालयका प्रमुख सहित नापी कार्यालयका रजिस्टर समेत लगिएको र उक्त रजिस्टरमा देखिएका कमी कमजोरी र अनुपस्थित रहेका कर्मचारीहरूलाई चाहिँ स्पष्टीकरण सोधिएको बताएका छन्।
गुनासो अलि काम समयमा नभएको, कर्मचारी नभएको भन्ने दुई चार दिनदेखि गुनासो आएको थियो। त्यही गुनासोको कारणले गर्दा हामी आकस्मिक रूपमा उहाँहरूकहाँ छड्के गर्नु गएको। के के कर्मचारीको हाजिर छैन, हामीले नाम टिपेर रातो चिन्ह लगाएर उहाँहरूलाई स्पष्टीकरण सोध्छौँ र उहाँहरूले कतिपयले चाहिँ ई हाजिरी पनि भएको र यो कापीमा गर्ने हाजिरी पनि भएको कारणले गर्दा ई हाजिरी छ भन्नुभएको छ। यदि ई हाजिरी रहेछ भने प्रिन्ट गरेर त्यो पनि हामी हेर्छौँ, यदि रहन्छ भने हामी स्पष्टीकरण थप स्पष्टीकरण सोध्छौँ।
ए होइन, मलाई लगेको होइन, यो के अरे हाम्रो हाजिरी खाता छ नि, हाजिरी खाता लिन आउनुभएको थियो। अनि मैले भने होइन ठिकै छ, अब एउटा भरपाई गरिदिउँ न लाँदाखेरि। त्यसपछि उहाँले होइन जाउँ न सँगै जाउँ, अनि किन भरपाई गर्ने, तपाईँ लिएर आउनु होला वास्तविक। अनि हाजिरी खाता त के हुन्छ भने तपाईँको अब कार्यालयहरूको अब बेला बेलामा जिल्ला प्रशासन कार्यालयबाट छर्के हुने, हाजिरीमा कर्मचारी नियमित छ कि छैन, कसले हाजिर गरेको छ छैन, त्यस्तो वा कुनै गुनासो हुँदा पनि बेला बेलामा यस्तो जिल्ला प्रशासनमा हाजिरी लाने चलन पहिलादेखि नै छ। त्यो चाहिँ एउटा सुशासनको एउटा इन्डिकेटर हो यो।
हुन त नापी कार्यालयमा सेवाग्राहीहरूले झन्झट खेपिनुपर्ने बाध्यताको अन्त्य भने हुन सकेको छैन। उसमा पनि कर्मचारीहरूले फिल्डमा र बाहिर रहेको बहानामा अनुपस्थित हुने र आफ्नै काममा भएको समेत केही विषयहरू सार्वजनिक भएकै छन्। यी विषयहरूलाई नियमन गर्नका लागि जिल्ला प्रशासन कार्यालयले गरेका अनुगमन पक्कै पनि सकारात्मक रूपमा लिइएको छ। यस्तै अनुगमनहरू जिल्लाका विभिन्न कार्यालयहरूमा समय समयमा भएमा कार्यालयहरूमा जनगुनासोहरू कम भने हुने पक्कै देखिएको छ।
ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुक ओमानमाथि सैन्य कारबाही गर्ने धम्की दिएपछि मध्यपूर्वको तनाव थप चुलिएको छ। अमेरिकाको लामो समयदेखिको साझेदार तथा अमेरिका र इरानबीच संवादका लागि मध्यस्थताको भूमिका खेल्दै आएको देश ओमान हो, तर त्यही ओमानलाई ट्रम्पले किन निशाना बनाए भन्ने प्रश्न अहिले चर्चामा छ।
अब स्पोर्ट्स न्युज। अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजमा सहभागिता जनाउन नेपाली क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान गरेको छ। अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय नेपाल ए टोली मंगलबार अस्ट्रेलिया प्रस्थान गरेको हो। नेपाली क्रिकेटको दोस्रो तहका खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक वातावरणमा खेलाउने उद्देश्यले महत्त्वपूर्ण मानिएको यो भ्रमणमा नेपालले T20 क्रिकेटमा आफ्नो क्षमता परीक्षण गर्ने अवसर पाउनेछ। एक रिपोर्ट।
अस्ट्रेलियाको नर्दर्न टेरिटोरी डार्विनमा आयोजना हुने टप इन T20 series खेल्न गएको नेपाली क्रिकेट टोलीको भव्य स्वागत गरिएको छ। टप इन T20 series खेल्न नर्दर्न टेरिटोरी पुगेको 15 सदस्यीय नेपाली टोलीको त्यहाँ स्थित नेपालीहरूले भव्य स्वागत गरेका हुन्। अस्ट्रेलिया भ्रमणमा नेपाली ए क्रिकेट टोलीले प्रतियोगिताको पहिलो खेल अगस्त 21मा आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। त्यसपछि अगस्त 22मा बंगलादेश हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ भने 24 अगस्टमा भिक्टोरिया CA 11 विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यसरी नेपालले लिग चरणमै 6 खेल खेल्नेछ, जसले खेलाडीलाई फरक शैली र स्तरका टोली विरुद्ध आफ्नो क्षमता देखाउने पर्याप्त अवसर समेत दिनेछ। नेपालका लागि यो प्रतियोगिता केवल खेल जित्ने अवसर मात्र नभई राष्ट्रिय टोलीको दावेदारीका रूपमा रहेका तथा लामो समयदेखि अवसरको प्रतीक्षामा रहेका खेलाडीहरूलाई प्रमाणित गर्ने महत्त्वपूर्ण मञ्च समेत बन्नेछ। टोलीमा कप्तान अनिल शाहसँगै कुशल भुर्तेल, कुशल मल्ल, लोकेश बम, पवन सर्राफ जस्ता राष्ट्रिय स्तरमा अनुभव बटुलेका खेलाडी समावेश छन्। त्यस्तै तीर्थराज दास, मयन यादव, दीपक डुम्रे, राशिद खान, नारायण जोशी, आकाश चन्द, शाहब आलम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल टोलीमा रहेका छन्। टोलीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अनुभव र युवा खेलाडीको मिश्रण हो। पछिल्लो समय राष्ट्रिय टोलीमा नियमित स्थान बनाउन सङ्घर्ष गरिरहेका कुशल भुर्तेललाई यस प्रतियोगिताले पुनरागमनको अवसर दिन सक्छ। त्यस्तै कुशल मल्ल र लोकेश बम जस्ता आक्रामक ब्याटरबाट मध्यक्रममा तीव्र रन बनाउने अपेक्षा हुनेछ। T20 क्रिकेटमा पावर प्ले र डेथ ओभरमा रनको गति निर्णायक हुने भएकाले नेपाललाई सुरुवाती ओभरमै बलरमाथि दबाव सिर्जना गर्न सक्ने ब्याटिङ आवश्यक देखिन्छ। तर अस्ट्रेलियाको परिस्थिति नेपालका लागि सहज हुने छैन। डार्विनको मैदान र वातावरणसँग अभ्यस्त हुनुपर्ने चुनौतीसँगै स्थानीय तथा विभिन्न देशका उच्चस्तरीय खेलाडी सम्मिलित टोलीको सामना गर्नुपर्नेछ। टप इन T20 सिरिजमा बिग बास फ्रेन्चाइजका एकाडेमी तथा अन्य बलिया घरेलु टोली सहभागी हुने भएकाले त्यहाँको प्रतिस्पर्धालाई घरेलु प्रतियोगिताभन्दा माथिल्लो स्तरको परीक्षणका रूपमा लिन सकिन्छ। नर्दर्न टेरिटोरी क्रिकेटले पनि प्रतियोगितालाई अन्तर्राष्ट्रिय टोली, बिग बास टोली र टेस्ट खेल्ने देशका भ्रमणकारी टोलीका खेलाडीका लागि उच्च स्तरीय T20 अनुभव दिने मञ्चका रूपमा प्रस्तुत गरेको छ। नेपालका लागि पहिलो चुनौती नर्दर्न टेरिटोरी स्ट्राइक हुनेछ। अगस्त 21 को खेलबाटै नेपाली टोलीले अस्ट्रेलियाली परिस्थितिमा आफ्नो वास्तविक स्तर परीक्षण गर्नेछ। पहिलो खेलमा राम्रो सुरुवात गर्न सके त्यसले बाँकी खेलका लागि आत्मविश्वास बढाउन सक्छ। तर सुरुवाती खेलमै ब्याटिङ क्रम दबावमा परे वा अस्ट्रेलियाली परिस्थितिमा बलिङ सम्हाल्न नसके टोलीले कठिन सुरुवात बेहोर्नुपर्ने सम्भावना पनि उत्तिकै छ। नेपालले यसअघि 2025मा पहिलो पटक टप इन T20 सिरिजमा सहभागिता जनाएको थियो। त्यतिबेला राष्ट्रिय टोली नै प्रतियोगितामा सहभागी भएको थियो। 2026मा भने क्यानले नेपाल ए टोलीलाई पठाएको हो। आयोजक नर्दर्न टेरिटोरी क्रिकेटका अनुसार नेपालले पहिलो सहभागितामै डार्विनमा ठूलो नेपाली समुदायको समर्थन पाएको थियो। त्यसैले डार्विनमा नेपाल ए को यात्रा केवल अर्को T20 प्रतियोगिता होइन, राष्ट्रिय टोलीका लागि नयाँ खेलाडी पहिचान गर्ने एउटा परीक्षा पनि हुनेछ। अनिल शाहको नेतृत्वमा रहेको टोलीले अस्ट्रेलियाली परिस्थितिमा आफूलाई कति छिटो ढाल्न सक्छ, कुशल भुर्तेल लगायत अनुभवी खेलाडीले कस्तो प्रभाव पार्छन् र युवा खेलाडीले अवसरलाई कसरी उपयोग गर्छन् भन्ने कुराले नेपाल ए को यात्राको दिशा निर्धारण गर्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अध्यक्ष ओलीलाई नेतृत्वबाट हटाएर नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने मत एमाले भित्र बलियो बनेको नेताहरूको दाबी। निर्विकल्प नेतृत्वमा रहेका ओली शीर्ष नेताहरूकै दबावमा।
15औं महाधिवेशनको मिति यथावत राख्ने कांग्रेस केन्द्रीय समितिको निर्णय। विधान, संविधान र अदालतको आदेशले बाध्य बनाएको सभापति थापाको प्रश्नोक्ति।
प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीचको राजनीतिक टकराव सतहमै छताछुल्ल। विगतका सरकारमाथि भ्रष्टाचारदेखि गुण्डाराजसम्मको आरोपपछि संसदमा चल्यो जुहारी।
इरानसँगको वार्तामा अवरोध गरे ओमानमाथि आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। मध्यस्थकर्ता नै निशानामा परेपछि मध्यपूर्व तनाव नयाँ मोडमा प्रवेश।
र टप इन T20 series खेल्न नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान। न्युजिल्यान्ड ए, टास्मानिया र साउथ अस्ट्रेलियासँग पनि अभ्यास खेल खेल्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।